के बोकेर जानुभयो त? हाँस्दै हाँस्दै पो जानुभयो त, पछ्याउँदै जानु पर्यो म पनि। यहाँनिर चाहिँ बोजू र नाति चाहिँ गफ गर्दै बस्नु भइरहेछ।
गोरुलाई घाँस आयो होइन?
त्यहाँनिर के लिएर आउनुभयो? सुँगुरलाई अलिकति। बुढी चाहिँ यहाँनिर आएर ढुकुर जस्तो बसिरहेछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ लहरा पनि काटेर लाउनु थाल्नुभयो आपाले, हजुरहरूले हेर्नु होला है त। मेरो बुढीले चाहिँ यहाँनिर जुठो भाँडा पनि गरेर आइसकेको छ। भैँसीको खोले पनि पाकिसकेको छ, अब निकाल्छ है। बहिनीले चाहिँ के तताउनु लाग्यो त यहाँ, खै देखाउ त। ए भैँसीको दुध पो रहेछ त हो। कान्छा भाइ पनि आइपुगेको छ। ल मेरो बुढीले चाहिँ तरकारीको लागि करेला र फर्सी पनि तास्न लागेको छ। घाँस काट्न जानको लागि पन्जा लाउँदैछ, पन्जा लाएर घाँस काट्छ हाम्रो कान्छा भाइ चाहिँ। यो घाँस काट्न कान्छा भाइ अगाडि अगाडि जाँदैछ, यताबाट झर्छौँ आज चाहिँ हामी। अनि म चाहिँ यता छु है, म चाहिँ यहाँनिर बोकेर हिँड्दैछु। चाहिँ हाम्रो दाजुहरूको सुँगुर यत्रो छ है, यहाँ चाहिँ हेर्नु होला हजुरहरूले। भाइ चाहिँ यहाँनिर घाँस काट्नु पनि थालिसकेको छ, यताबाट काट्दै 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 जान्छ। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ मैले मेरै कोठाबाट सुरु गरेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि आज मैले भिडियो चाहिँ बिहानैबाट सुरु गरेको छु। अनि यो भिडियो चाहिँ मैले फेसबुक युट्युबहरू बन्द भएको टाइममा मैले बनाएर हजुरहरू सामु ल्याउनुको लागि राखिराखेको छु। हजुरहरूले हेर्नुहुन्छ होला भन्ने पक्कै पनि आशा राखेको छु। हजुरहरू सामु आउँछ यो भिडियो चाहिँ, हजुरहरूले हेर्नुहोला। युट्युब फेसबुकहरू बन्द भए पनि मैले चाहिँ भिडियो गर्नु छोडेको छैन, त्यही पनि हजुरहरूले हेर्नुहोला है त। अनि बिहान कहिले 7:30 बजेको छ, 7:30देखिको सुरु गरेको छ मैले भिडियो चाहिँ हजुरहरू सामु ल्याउनुको लागि। अनि मैले भिडियो सुरु गर्दैछु, हजुरहरूले हेर्नुहोला है त दर्शकबिनहरू। के बोकेर जानुभयो त? हाँस्दै हाँस्दै पो जानुभयो त, पछ्याउँदै जानु पर्यो म पनि। के रहेछ यहाँनिर चाहिँ बोजू र नाति चाहिँ गफ गर्दै बस्नु भइरहेछ,
गोरुलाई घाँस लगाएको छैन।
गोरुलाई घाँस लगाएको छैन भनेर।
तिमी चाहिँ लुएर उठिनुहुन्छ।
आमा यहाँनिर, अनि नाति चाहिँ यहाँनिर चाहिँ यत्रो भइसक्यो हाम्रो दाइको छोरा चाहिँ। आमा यहाँनिर चाहिँ त्यहाँनिर के लिएर आउनुभयो?
आयो होइन?
सुँगुरलाई अलिकति भात लगिदिएर दिने होला दाजुले चाहिँ अलिअलि।
बात धेरै आयो।
भर्खर उठेर दाजु पनि। हाम्रोतिर चाहिँ पानी परेर यस्तो भइरहेको छ, कामै गर्नु दिएको छैन। भदौको आज कति 24 गते कि कति गते आमा दिनहरू यस्तो छ है हाम्रोतिर चाहिँ। बुढी चाहिँ यहाँनिर आएर ढुकुर जस्तो बसिरहेछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ के बसाएको बुढी हो? खोले, भैँसीलाई खोले बसाएको रहेछ। मैले हिजो अस्ति देखाएको भैँसीको लाई दिनुको लागि चाहिँ खोले बसाएको रहेछ बुढीले। बिहान उठेर आँखा मिच्दै मिच्दै उठेको थियो, खोले बसाइसकेको रहेछ। मेरो बुढीले चाहिँ यहाँनिर जुठो भाँडा पनि गर्दैछ। अनि दाजु चाहिँ यहाँनिर खरानीहरू उठाउनु हुँदो रहेछ आगो फुकेर रक्सी बसाउनको लागि। हाम्रो मिरमिरे साइली गाउने गीत गाउने दाई पनि आउनुभयो है। कता हिँड्नुभयो त दाजु? ए हाँस्दै हाँस्दै हिँड्नुभयो। फेरि एउटा गीत गाउँछ कि भनेको आश गरेको त नगाई पो हिँड्नुभयो त, हतार रहेछ है। भाउजू चाहिँ यहाँनिर
दुध खाएको
कोक्रो पनि लिएर चाहिँ नानीलाई सुताउनको लागि।
ल अब कोकोमा है त, कोकोमा मुतेर
बुढो भए मिरमिरे साइली सक्दिन बिर्सन, पशुपतिको बाजार्जै भयो जीवन भन्दै गएको थियो दाइले।
मुतेर हिँड्दै भने।
युट्युब चल्न थालेको।
आपाले लडा पनि लिएर आउनुभएछ भैँसीलाई खोलेको लागि। हेर्नुहोस् है, भित्र पनि पसिसक्नु भइसकेको छ। यहाँनिर चाहिँ लडा पनि काटेर लाउनु थाल्नुभयो आपाले। हजुरहरूले हेर्नु होला है त भैँसीलाई खोलेको लागि। मेरो बुढीले चाहिँ यहाँनिर जुठो भाँडा पनि गरेर आइसकेको छ। आमा यहाँनिर आएर बस्नु खोज्नु हुँदैछ।
म चाहिँ अब गोर्खाको
आपालाई सुर्ती माग्नु आउनुभएको रहेछ। आमा चाहिँ गोठ जानुहुने अरे अब माथि। आपाले त्यति काटेर लगाइसक्नु भएको छ।
भोलि जानुपर्छ।
सुर्ती पनि दिएर बेर्न आँट्नुभयो आमाले चाहिँ। आपाले यहाँ काटेर लगाइसक्नु भयो। यति नै रहेछ है। अब चाहिँ धेर खाँदैन पनि, त्यही भएर
अहिले त लाउने गिलासमा
आपाले चाहिँ यति मात्र गर्ने अरे, त्यो भएरै भनेर भन्नुहुँदैछ। पिठो पनि लाउनु हुँदैछ खोलेमा चाहिँ। भइसक्यो अलिक दुध आउँछ अरे यो खोले दिएर पिठो लगाएपछि चाहिँ।
ऊ सक्दैन त्यो अस्तिको के अरे लगाइदियो।
ज्वानो ज्वानो
चिनी पनि लगाइदिनु पर्छ अलिकति दुध।
भैँसीको खोले पनि पाकिसकेको छ। अब निकाल्छ है। यो सुठोनीको लडा हो। भैँसीको अलिक दुध आउँछ भनेर चाहिँ यो दिनको लागि बनाएको हो। ल अब निकाल्ने हो, निकाल्देऊ न त। भन्ने एउटा यहाँ चाहिँ मेरो बुढीले निकाल्दैछ, हेर्नु होला हजुरहरूले। र त्यहाँनिर राखो बुढीले चाहिँ। बहिनी पनि भर्खर उठेर भाँडा हेर्नु थाल्यो। हिजो दिक्तेल गएको होला माथि साइली बुहारीसँग, गाडीले मातेछ र बहिनीलाई चाहिँ हनमने लागेछ। हनमने लागेर आज निराश छ, निराश। नबोली नबोली पो पस्क्यो त। यता हेर त फुची फुची मेलिना फुची, हाँसौँ कि नहाँसौँ भन्दैछ। फुची बहिनीले चाहिँ के तताउनु लाग्यो त यहाँ, खै देखाउ त। ए भैँसीको दुध पो रहेछ त हो। हजुरहरूले हेर्नु होला है। ल कान्छी बहिनीले चाहिँ यहाँ खाना खानुलाई दुध पनि सारेर चिया पनि ठिक्क परिरहेको छ बहिनीलाई चाहिँ। अनि बुढीको त्यहाँ छ, मेरो चाहिँ यहाँनिर छ। अनि बुढी चाहिँ त्यहाँनिर खाना बसाउनुको लागि सामानहरू धुँदैछ। अब कान्छी बहिनी यहाँनिर खाना भन्दा पनि खाजा हो, खाजा खानुलाई मुस्दैछ है खाना चाहिँ। कान्छा भाइ पनि आइपुगेको छ। बहिनी अनि बुढी चाहिँ चिया खाँदैछ। कान्छी बहिनीले खाजा पनि खाइसकेको छ। अब कान्छा भाइले पनि चिया खाएर चाहिँ हामी दुईजना चाहिँ घाँस काट्नु जान्छौँ। तलतिर घाँस काट्नु गएको भिडियोहरू हजुरहरूलाई देखाउनेछौँ है त। ल मेरो बुढीले चाहिँ तरकारीको लागि करेला र फर्सी पनि तास्न लागेको छ। अब बुढीले चाहिँ तरकारीहरू पकाउँछ, हामी चाहिँ घाँस काट्न जान्छौँ। हामी घाँस काटेर आउँदाखेरि ठिक्क पारिराखेको हुन्छ। अनि हामी चाहिँ खानाहरू खाइन्छ। चाहिँ यहाँ घाँस काट्न जानको लागि पन्जा लाउँदैछ। पन्जा लाएर घाँस काट्छ हाम्रो कान्छा भाइ चाहिँ। ए यहाँनिर हजुरहरूले हेर्नु होला है त। अनि हामीले चाहिँ डोको पनि त्यता ठिक पारिसकेको छौँ। अनि दाजुले त्यहाँनिर अघि खरानी झिक्नु हुँदै थियो, अहिले रक्सी बसाइसक्नु भइरहेछ। लाग्यो घाँस काट्नु। कान्छा भाइ अगाडि अगाडि जाँदैछ, यताबाट झर्छौँ आज चाहिँ हामी। अनि म चाहिँ यता छु है, म चाहिँ यहाँनिर बोकेर हिँड्दैछु डोको यसरी। अनि मेरो बुढी चाहिँ यहाँनिर दाउरा लिएर हाँस्दै हाँस्दै हिँड्दैछ है। अनि भाइ त्यहाँ पुगिसक्यो। यहाँ चाहिँ हाम्रो दाजुहरूको सुँगुर यत्रो छ है, यहाँ चाहिँ हेर्नु होला हजुरहरूले। त्यहाँनिर अलिक सानो छ, यहाँ चाहिँ उपर भाउजू पर बसिराख्नु भइरहेछ, दाजु रक्सी पार्नु हुँदैछ त्यहाँनिर। अनि हामी चाहिँ यताबाट जान्छौँ। कान्छा भाइ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि यहाँ कोदोबारीमा घाँस काट्नु पर्यो भनेर जाँदैछौँ कोदो गोड्नको लागि। भाइ चाहिँ यहाँनिर घाँस काट्नु पनि थालिसकेको छ, यताबाट काट्दै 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 जान्छ। अनि कान्छा भाइ चाहिँ देब्रेले घाँस काट्छ है, यताबाट यस्तो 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 काट्दै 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 यता जान्छ। अनि यहाँनिर चाहिँ कोदो गोड्नुपर्ने छ यतातिर, यहाँ तलतिर सामान छ, ऊ माथिको उगुन छ ऊ हौ त्यहाँ माथिदेखिको मैले एकताल भिडियो पनि गरेर देखाएको थिएँ हजुरहरूलाई। यहाँ तल खान पर्छ यहाँनिर हाम्रो ऊ यहाँ खान पर्छ हाम्रो उयो रोड देखिरहेको छ अलिकति ऊ त्यहाँ तल हौ त्यो चाहिँ रोड हो। आपा त्यहाँनिर काट्नु हुँदो रहेछ, त्यहाँ डोको छ जान्छ भाइ यहाँनिर। अनि म चाहिँ ऊ त्यहाँनिर काट्छु, उयो अलिकति काटेको छेउमा चाहिँ यहाँनिर काट्नु हुँदो रहेछ घाँस। कोदोबारीको छेउछेउ कोदो गोड्ने बेला भइरहेको छ, त्यसैले यहाँनिर काट्नु हुँदो रहेछ। आपा चाहिँ यता झार यत्रो यत्रो भइसकेको छ कोदोबारीमा, कोदो गोड्नुपर्ने छ। अनि म पनि यतातिर काट्छु घाँस चाहिँ, हजुरहरूले हेर्नु होला है त। ल म पनि घाँस काट्नु थालेको छु है। घाँस काटेर टक्क पानी रहेको बेला चाहिँ हामी घाँस काट्नुपर्ने छ। अहिले भरे दिउँसो पानी आयो भने फेरि घाँस काट्नु दिँदैन, त्यसैले हामी पानी नआएको बेला चाहिँ घाँस काट्छौँ। ठ्याक्क कोदो पनि गोड्ने बेला भइरहेको छ, कोदोबारीमा हार्ने पनि हुन्छ, त्यसैले हामी घाँस काट्दैछौँ है। भाइले चाहिँ यता काट्दै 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 गएर त्यहाँनिर काट्दै रहेछ, लगभग लगभग एक लिम्ठो पनि पुऱ्याउनु लागेको रहेछ। कान्छा भाइले चाहिँ यहाँनिर काट्दैछ, हजुरहरूले हेर्नु सक्नुहुनेछ। यति बनाइसकेको रहेछ है। अनि अब लगभग भारी पुऱ्याउँछ, पानी पनि पर्नु थालेको छ अहिले चाहिँ। अनि यसरी धुम्मिएर बर्खा मासको दिन हो। मैले ऊ पर काट्दैछु, म पनि हजुरहरूलाई मैले काटेको देखाउनेछु। पानी पर्नु थालेको छ, त्यही भएर भिडियो गरेको। यहाँनिर काट्दै थिएँ, यति काटेर यताबाट काट्दै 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 जाँदैछु है यतातिर। अनि यता काट्दै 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 गएर ऊ पर पुगिरहेको छु। म पर मैले काटेको ठाउँसम्म पुऱ्याउनेछु, हजुरहरूलाई देखाउनेछु भिडियो गरेर, हजुरहरूले हेर्नु होला है त। यतातिर यति काट्दै काट्दै यहाँबाट यता आएर यता, अनि यहाँनिर कच्चा छोडेर भिडियो गर्नु गएको। म चाहिँ पानी पर्दैछ अनि त्यही भएर फोन परतिर राखेको थिएँ। अनि यहाँसम्म काटेको छु। अब यहाँदेखि उता काट्दै काट्दै गएर यस्तो काटेर आउनेछु। यता ऊ त्यहाँ छ काट्नुपर्ने बाँकी चाहिँ त्यहाँ काटेर पुऱ्याउनेछु है त। अब अहिले एकछिनमा भारी लाउँदै गरेको देखाउनेछु हजुरहरूलाई। म चाहिँ कान्छा भाइलाई भारी लाउनु लागेको छ मैले। कान्छा भाइको भारी पुगेपछि अनि भारी कान्छा भाइलाई लगाएको देखाउँछु म हजुरहरूलाई। आपा चाहिँ ऊ यहाँ भित्तामा काट्नु हुँदैछ, छेउ काटिसक्नु भएर। भाइ चाहिँ यहाँनिर भारी पुऱ्याएर पनि मेरो भारी लगाइदिँदैछ। अनि आपा चाहिँ यहाँनिर काट्नु हुँदैछ है। लगभग आपाले पनि भारी पुऱ्याउनु लाग्नु भइरहेछ। मैले पनि भित्ता ऊ परबाट यति ल्याइराखेको छ, ऊ यहाँ कच्चा ऊ। अनि यति यतिबाट अब धेर छैन, यति छ। अनि कान्छा भाइले चाहिँ मेरो भारी लगाइदिँदैछ। ऊ पर छ मेरो डोको चाहिँ, ऊ पर यहाँ छ डोको मेरो, यो हो। अलिक किरिङ मिरिङ किरिङ मिरिङ देखिन्छ जुम गर्दा चाहिँ। मैले चाहिँ काटी पनि सकेको छु घाँसहरू। अनि कान्छा भाइले भारी लगाइदिँदैछ। भारी पुग्छ कि पुग्दैन पर छ, कान्छा भाइ यहाँनिर घाँस चाहिँ कङ्गालो लगेर हिँड्दैछ। ओ पर छ, हजुरहरूलाई म पर देखाउँछु है त। अलिक पुग्दैन जस्तो छ, पुगेन भने काट्नुपर्छ। हेर्नु होला हजुरहरूले। ल मेरो चाहिँ भारी यहाँ छ है, भारी लगभग पुगेछ भनौँ न। कान्छा भाइले भारी पनि रेडी पारिदिइसक्यो, मैले घाँस पनि काटिसकेँ। दर्शकबिनहरू चाहिँ यतातिर काट्नु हुँदैछ घाँस, यहाँनिर काट्नु हुँदैछ। अब चाहिँ त्यहाँ मजाले काट्नु हुँदैछ, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ काट्नु हुँदैछ आपाले चाहिँ घाँस। आपाले पनि देब्रेले नै काट्नुहुन्छ, कान्छा भाइ र आपा देब्रे देब्रे काट्नुहुन्छ, हामी चाहिँ दाहिनेले। तर फेरि अरू काम गर्नु फेरि म पनि देब्रेले नै गर्छु गर्नु चाहिँ। हाम्रो घर छेउमा पुगेको रोड चाहिँ यताबाट गएको छ, यताबाट सट्ट उता हुँदै माथि घुमेको छ। अनि नास्पतिहरू त्यता फल्दैछ, फलिसकेको छ त्यहाँनिर नास्पति। हाम्रो गाउँघरमा यस्तो यस्तो छ, गाउँघरमा त ताजा ताजा खानु पाइन्छ। कान्छा भाइ त्यहाँनिर हेर्दैछ, आपा यहाँ काट्नु हुँदैछ। आपाले पनि यति अब काटिसक्नु लागेको छ, ए यति मात्र छ बाँकी। भारी पनि पुगिसकेको छ, कान्छा भाइ यहाँ भारी बोक्दैछ। अब चाहिँ हामी हिँडेको। अनि आपा चाहिँ घर गइसक्नुभयो भारी पुऱ्याएर पनि। कान्छा भाइ उठ्दैछ, अनि म चाहिँ यतातिर भारी बोकेर हिँड्दैछु। अप्ठ्यारो भएको छ, हजुरहरूलाई एकैचोटि माथि देखाउनेछु म। घर पुगेर घाँस बिछाएको देखाउनेछु है त, हजुरहरूले हेर्नु होला। कान्छा भाइ चाहिँ यतातिर चाहिँ जाँदैछ। यस्तो अप्ठ्यारो गरी हिँड्नुपर्छ नि, त्यही भएर देखाउनु पाइँदैन हजुरहरूलाई। ल हामी चाहिँ गोठ पनि आइपुगेको छौँ। कान्छा भाइ ऊ पर छ, राँगा चाहिँ यहाँनिर सुतिरहेको चिसोमा। के गर्नु, गोठ छैन, गोठ भएको पनि घाँस राख्ने बनाइरहेको छ। हामीले चाहिँ आपाले राख्नुपर्छ भन्दा कान्छा भाइ यहाँ हिँड, म यता यहाँनिर बिसायो। आपाले लिएको घाँस चाहिँ त्यो हो। अनि म चाहिँ यहाँनिर छु। अब म बिसाउँछु। ल मैले पनि बिसाइसकेको छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि भैँसी सुतिरहेछ। अघि मैले तल देखाएको रोड चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छ। तल देखाइरहेको थिएँ, हौ त्यो उताबाट आएको छ सट्ट टर्निङ। यो तलको हरियो घरको मुनि मुनि आएको छ। त्यो चाहिँ हाम्रो दाजुहरूको घर हो, हाम्रो दाजुभाइको दाजुको घर, हाम्रो दाजुभाइ हो को घर हो त्यो चाहिँ। अनि त्यहाँ हाम्रो अर्को दाजुको, यहाँ अङ्कलको हो घर चाहिँ। अनि त्यता चाहिँ उयो रातो टिन चाहिँ मेरो ससुराल नै पर्छ, मेरो बुढीको आमाको चाहिँ बहिनीको घर, आफ्नै बहिनीको घर। मेरो बुढी चाहिँ को चाहिँ चमा, श्रेष्ठहरूको चाहिँ छ्यामालाई चमा भन्छ, चमाको घर हो त्यो चाहिँ। त्यो रातो टिन लगाएको हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यताबाट आएको छ रोड चाहिँ। अनि यहाँ भैँसी चाहिँ बिजोक छ। अनि यहाँनिर यता उसो गएको छ। ल म माथि घर पुगेको भिडियो एकैचोटि देखाउनेछु है हजुरहरूलाई। म चाहिँ घर पनि आइपुगेको छु। हाम्रो पर भाउजू पनि आउनुभएको रहेछ झोला बोकेर। अनि दाजुले रक्सी बसाउनु भइरहेको थियो, अझै उचाल्नु भएको रहेनछ। भाउजू त्यहाँनिर नानी पक्रेर बस्नु भइरहेछ। त्यहाँ चाहिँ भित्र पस्दैछु, यहाँ बुढीले के के बनायो भनेर हेर्नुलाई। के हो त्यो चाहिँ? आम्मा, अचार चाहिँ आज दामी बनाएछ नि त मेरो बुढीले।
उयो चाहिँ किन खरानी त्यहाँ त्यसो पारेको?
यहाँ चिसो थियो।
ए त्यहाँ चाहिँ चिसो थियो रहेछ र खरानी यसो पारेर। खाना तरकारी पाएको त? ए खाना तरकारी पनि रेडी भइसकेछ। अब आमा आउनु बाँकी छ, आमा आएपछि खाना खाइन्छ है। हामी चाहिँ के बसाएको त्यो चाहिँ
यो भेन्टा।
भेन्टा अचार बनाउनु, अचार बनाउनुलाई त्यो चाहिँ भेन्टा बसाइराखेको रहेछ बुढीले। ए कान्छी बहिनी चाहिँ त्यहाँनिर बसेर त्यसको रहेछ, घाँस काटेर आएर पनि बसेर हाँस्दै हाँस्दै घाँस काट्नु नगएको अरे आज। ल अहिले म हजुरहरूलाई एकैचोटि अब खाना खाएको भिडियो देखाउने छु। अहिले चाहिँ म यिनीहरू यतिमै राखिराख्छु है त दर्शकबिनहरू। अब चाहिँ हामी सबैजना भेला भइसकेको छौँ। खाना खानुको लागि तयारी हुँदैछ यहाँ पस्किनुलाई। अनि आपा र आमा त्यता हुनुहुन्छ, कान्छा भाइ अनि बहिनी, कान्छी बहिनी चाहिँ यता मजाले बसिरहेको छ। कान्छा भाइ चाहिँ मुख त्यत्तिकै चलाउँदैछ, आमा त्यहाँनिर। अनि यता बुढीले यहाँनिर पस्किँदैछ खाना चाहिँ, हेर्नु होला हजुरहरूले। अनि भैँसीको दुध चाहिँ त्यहाँ त्यति छ है। भैँसी बिराम भएर अलिक दुध पनि आउँदैन, पारा पार्नु नै मुस्किल परिरहेको छ भैँसीलाई चाहिँ। बुढीले चाहिँ खाना पस्केर पनि तरकारी पस्किँदैछ है, हजुरहरूले हेर्नु होला है। ल तरकारी पनि पस्किसकेको छ। अब अचारको पालो के को भन्दाखेरि अचारको
हुन्छ अरे कोदो उतो जस्तै ढुक्केको ढुक्केको घाँटी दुखेको छ, त्यही पनि खाउँ खान्छु।
हेर्नु होला हजुरहरूले। ल काँक्राको अचार पनि बनाएको रहेछ बुढीले चाहिँ।
तरकारी भन्दा
काँक्राको अचार पनि अलिअलि लाउँदैछ है।
म त खाने,
सबैले खाने हो, बहिनी मात्र नखाने।
म त अघि तरकारी
अब खाना पस्केर पनि सकेको छ अचारहरू लाएर। अब खाना चाहिँ बुढीले आपा आमालाई यहाँनिर दिँदैछ, हेर्नु होला हजुरहरूले। बहिनी
चाचु नखाने हुन्छ त्यो परेछ नि।
यता
खाइँदैन
ल लिउँ आपा आमाहरू खाऊँ।
मान्छे। फोटो फोटो
ल आपा आमाहरू चाहिँ खाना पनि खानु हुँदैछ, हेर्नु होला है हजुरहरूले।
त्यस्तै होइन, त्यस्तै होइन।
खाना खानु सुरु।
तुको।
ल यहाँ चाहिँ फेसबुक र युट्युबको कुरा हुँदैछ दर्शकबिनहरू। बन्द भएर हेर्नु न, परिवार पाल्नु पनि गाह्रो परिरहेछ। युट्युबबाट केही हुन्छ कि भनेर भ्लग बनाउनु थालियो। युट्युब र फेसबुक पनि ठ्याक्कै बन्द भयो। कति मान्छेहरू चाहिँ अनलाइन क्लासहरू पनि पढ्दै थियो होला, बिजोग भइरह्यो। हामी 3 करोड जनताहरू चाहिँ पुरा अन्धकारभित्र छौँ। अहिले चाहिँ केही सूचनाहरू पनि थाहा छैन, के कस्तो हुँदैछ देश विदेशतिर भन्ने कुराहरू चाहिँ थाहा भएको छैन। त्यही भएर चाहिँ अन्धकार छ। हामी चाहिँ कति बाबुआमाहरूको चाहिँ छोराछोरीहरू पनि विदेशतिर हुनुहुन्थ्यो होला। विदेशतिर भएर पनि बाबुआमासँग बोल्नु पाएको छैन अहिले।
नाइ नाइ मलाई
फेसबुकहरू बन्द भएर सरकारले फेसबुक पनि बन्द गरेर यो केपी ओलीले चाहिँ मन्त्री भएर चाहिँ
म त
उता मरे पनि हुन्छ।
जनताको पसिना खाएर भ्रष्टाचार गरेर नपुगेर ठ्याक्क अहिले फेसबुक र युट्युब पनि बन्द गरिदियो। बिजोग पारो सबैलाई।
त्यतिभन्दा अगाडि हामी गरिन्छ होला है।
केपी ओली चाहिँ मान्छे भ्रष्टाचारी भएर पनि अहिले सबैलाई 3 करोड जनताहरूलाई रुवाएको छ।
तर
त्यही पनि मैले चाहिँ भिडियो गर्नु छोडेको छैन, अब पछि खुल्छ नै होला भनेर। खुलिसकेपछि ठ्याक्क यो भिडियोहरू चाहिँ हजुरहरू सामु ल्याउनु पर्यो भनेर मैले भिडियो गरिराखेको छु।
खाना
कान्छी बहिनीले चाहिँ खाना पनि खाइसकेको छ है, आमाले थाप्नुहुँदैछ, भाइले आपाले थपिसक्नुभयो।
हातले समात्नु भएन क्या।
बहिनीले चाहिँ हातले समात्नु भएन र एकछिन बल खेलेको थियो। अनि ठ्याक्क हाम्रो चाहिँ यहाँ छ है दुईवटा भाग चाहिँ, हामी मेरो र बुढीको भाग हो त्यो चाहिँ। अब एकछिन पछि हामी पनि खाने हो। आपा र आमाले खाइसकेपछि बहिनीहरूले अब चाहिँ खाना पनि खाइसकेको छ है आपा आमाले। अब हाम्रो पालो, आमा र आपा उठिसक्नु भएको छ यहाँनिर। अब यता आमा गइसक्नुभयो, यहाँनिर बसिरहेछ। अब हाम्रो पालो, हामी खान्छौँ। ल हामी पनि खान थालेको छौँ है दर्शकबिनहरू, हजुरहरूले हेर्नुहोला। आपा आमा भाइ बहिनीहरूले खाइसक्नुभयो, हाम्रो पालो छ, हामी चाहिँ खाँदैछौँ। हामीले चाहिँ खाना पनि खाइसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि आमा र आपा चाहिँ यहाँ नाति पक्रेर बसिरहेको छ, बुढी त्यहाँनिर जुठो भएर, दाजु त्यहाँनिर रक्सी उतारेर बसिरहेको छ, बसिरहेको भन्दा पनि उतार्दैछ। अनि भाउजूको चाहिँ बहिनीले जुम्रा हेरिदिँदैछ। कान्छा भाइ त्यहाँ पुर्लुक्क सुतिरहेको, अलिकति मात्र खुट्टा देखिरहेको छ। अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदै बसिरहेको छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। फेरि अर्को भिडियोमा भेटौँ है त भोलि। हस् त, धन्यवाद, बाई बाई दर्शकबिनहरू।
यो मैले मारिदिन्छु भनेको।
नभए।